नमस्कार, आँखीजालको 792 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी वैकल्पिक ऊर्जा अन्तर्गत ब्रिकेट उद्यमीहरूको कथा र नेपाल वातावरण पत्रकार समुहले आयोजना गरेको डकुमेन्ट्रि फिल्म फेस्टिभल सम्बन्धी सामग्री देखाउँछौँ। वर्षेनी बढिरहेको उर्जा संकट समाधानका लागि ब्रिकेट अहिले राम्रो विकल्प भएको छ। तर ब्रिकेटको राम्रो प्रर्वद्धन हुन नसक्दा यसले सोचे जस्तो बजार पाउन सकेको छैन। गएको हप्ता सिन्धुपाल्चोक र दोलाखाका ब्रिकेट व्यवसायीहरू आफ्नो सफलता र सङ्घर्षको कथा सुनाउन काठमाडौँ आएका थिए। हेरौँ सलिना उप्रेतीको रिपोर्ट।
एक वर्षमा अब एकजना महिला दिदीबहिनीले महिनाको 5,000 6,000 चाहिँ उहाँहरूले लिनुभयो र अहिले त्यसो गर्दा एक वर्षको अन्तरालमा हामीले 6 लाख चान्चुन चाहिँ हामीले त्यो ठाउँमा भित्र्याए।
हामी अपरिचित छौँ यस्ता कुराहरूमा। ती कुराहरूको चाहिँ प्रविधिहरू दिनु पर्यो हामीलाई, अझ हामी सफल हुन सक्थ्यो। त्यो भयो भने सरकारले अथवा सङ्घ संस्थाले त्यस्तो गरिदियो भने चाहिँ नेपालमा विदेशमा भन्दा कम छैन, नेपाल पनि धनी नै छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
योभन्दा पहिला चाहिँ कतिपय महिला दिदीबहिनीहरूले एउटा पुरुषले कमाएर ल्याएको पैसा मात्रै हात पर्थ्यो भने अहिले चाहिँ आफ्नै मेहनतले कमाएको पैसालाई चाहिँ हातमा राखेर आफ्नो समस्याहरूलाई समाधान गर्ने अवसरहरू पाएको छ।
सिन्धुपाल्चोक सिक्रेका नन्दकुमारी श्रेष्ठ, दिउकुमारी शाक्य र देवबहादुर श्रेष्ठहरूको जीवनमा अहिले सोच्दै नसोचेको सफलता आएको छ। ब्रिकेट बनाउन थालेदेखि उनीहरूले यस्तो सफलता हात पारेका हुन्। आफ्ना सङ्घर्ष र सफलताका कुरा सुनाउन गएको हप्ता उनीहरू काठमाडौँ आएका थिए। उनीहरूलाई यस्तो अवसर भने दिगो कृषि र जैविक शोधका लागि दक्षिण एसियाली नेटवर्क एन्साप र कृषि मासिक पत्रिका हिपातले मिलाइदिएको हो। बढ्दो ऊर्जा सङ्कट र जैविक ऊर्जा विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूका कुरा सुन्न नेपाल सरकार र गैर सरकारी संस्थाका पदाधिकारीहरूका साथै पत्रकारहरू पनि उपस्थित भएका थिए। यस कार्यक्रममा नेपालमा वर्षेनी बढिरहेको ऊर्जा सङ्कटको विकल्पका लागि ब्रिकेटलाई प्रस्तुत गरिएको थियो।
बायो ब्रिकेटबाट हामीले यस्ता कुराहरू, सानो कुराहरू देख्दाखेरि सानो छ, यसले ठुलो कुराहरू गर्न सक्छ भन्ने मलाई लाग्छ। गरिबी न्यूनीकरणमा अलिकति चाहिँ भूमिका खेल्छ, सामुदायिक विकासमा ठुलो भूमिका खेल्दो रहेछ, वातावरण संरक्षणमा ठुलो भूमिका खेल्छ। होइन, अहिले क्लाइमेट चेन्जको असरहरू विश्वव्यापी छ, त्यस कारणले गर्दाखेरि चाहिँ यसले चिस्यान संरक्षणदेखि लिएर चाहिँ जलवायु परिवर्तनको कुराहरूलाई चाहिँ सानो सानो कुराहरूबाट पनि ठुलो कुराहरू गर्न सक्छ।
एउटाले प्रयोग गरिसकेपछि त्यसले अरू 5जनालाई या 2जनालाई भन्न सकोस् कि यो मैले प्रयोग गरेपछि यसको उपयोग चाहिँ गर्नु राम्रो हुँदो रहेछ भनिदियो भने पुग्छ। विज्ञापन गरेर मिडियामा जानुपर्छ भन्ने छैन। विज्ञापन व्यक्ति व्यक्तिबाट हुँदै जाने विज्ञापन झन् ठुलो हुन्छ, भरपर्दो हुन्छ। यसको दिगोपन बजार सँगसँगै तपाईँहरू कसरी अगाडि जान सक्नुहुन्छ कि सक्नुहुन्न, होइन? यसलाई सहयोग गर्ने संस्थाहरूले सधैँ सहयोग गर्न सक्दैनन् मलाई लाग्छ, किन उनीहरूका काम भनेको सुरुवात गर्ने, सिकाउने होइन, अलिकति खुट्टा टेकाइदिने, त्यसपछि अर्कोतिर लाग्ने हो।
कि हाम्रो ओभरअल सिनारियो के हो, हामी दिनको 14 घन्टा 16 घन्टा अहिले लोड सेडिङको मारमा छौँ होइन। फोसिल फ्युलबाट प्राप्त हामीले इम्पोर्टेड सबै चिज इम्पोर्ट गरेर हामीले धान्नु परिराखेको स्थिति छ र यस्तो अवस्थामा रिन्युएबल इनर्जीका स्रोतहरू र जैविक ऊर्जाको बाट चाहिँ हामीले आफ्नो आन्तरिक मागलाई धान्न सक्ने बनाउनु पर्ने स्थिति देखिया छ।
ब्रिकेट उद्यमीहरूले आफ्ना कुरा सुनाउने र सुझावहरू लिने क्रमसँगै आफ्ना समस्या र गुनासोहरू पनि राख्न भ्याएका थिए। सोही क्रममा सरकारका पदाधिकारीबाट पनि सहयोगको आश्वासन दिइएको थियो।
हामीलाई असजिलो चाहिँ के भइरहेको छ भने ठाउँ ठाउँमा हामीलाई विरोधहरू खडा भइरहेको छ। अब बिक्री गर्न ल्याउने क्रममा चाहिँ बाटोमा हामीलाई त्यत्तिकै समस्या झेल्नुपर्छ। हामीलाई पैसा खोजिराखेको अवस्था छ। कागजपत्र डकुमेन्ट पुरा गरेर ले भन्छ, अनि डकुमेन्ट देखाउँदाखेरि त्यो होइन भन्छ। त्यस्तो अवस्था पनि हामी एकदम दुखी छौँ।
सबै कर्मचारी त्यस्तो छैन, हामीलाई थाहा छ होइन। जे भए पनि धेरै कर्मचारी अथवा फ्रन्टलाइनमा हुने कर्मचारीले त्यसो गर्यो भने हामी सबैको बदनामहरू हुन्छ। यो कुरालाई चाहिँ मैले संयोजन गर्ने हो। त्यो लिखित रूपमा केही कुराहरू आओस्, इन्फर्मल रूपमा त मैले पनि उठाउँछु, लिखित रूपमा केही कुरा आयो भने मैले गृह सचिवज्यूलाई अथवा चाहिँ मेरो त्यहाँको साथीहरूलाई अथवा छिटो साहबहरूसँग मैले कुराहरू गरेर चाहिँ मैले केही फुकाउन सक्ने अवस्था रह्यो भने म त्यो फुकाउने प्रयासहरू गरौँला।
त्यसपछि उद्यमीहरूको गुनासो लिएर हामी नेपालमा वैकल्पिक ऊर्जाको क्षेत्रमा कार्यरत सरकारी संस्था वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा पुग्यौँ र त्यहाँका कार्यकारी निर्देशक सामु उनीहरूका कुरा राख्यौँ।
त्यो गुनासो चाहिँ अब ठिक गलत हो भन्न मैले सक्दैन, किनभने हामीले त तालिम मात्रै दिन्छौँ, तालिम दिन्छौँ र तपाईँहरूको सामान यस्तो बजारमा बिक्री हुन्छ, यसरी बिक्री गर्न सकिन्छ, यो ब्रिकेटलाई यसरी हामी काम गर्न सक्छौँ, यसरी उत्पादन गर्न सक्नुहुन्छ, प्रविधि सिकाइदिन्छौँ, बनाउने तरिका सिकाइदिन्छौँ र त्यसलाई बजारसम्म ल्याउने चाहिँ उहाँहरूको जिम्मा हो भन्ने छौँ, बजार छ भन्ने छौँ। तर त्यो अब प्रडक्टलाई उत्पादन ठाउँबाट बजारसम्म ल्याउँदाखेरि अब धेरै एक्टरहरूको इन्भल्भमेन्ट हुन्छ। अब अहिलेको नेपालको परिस्थितिमा त्यस्तो नभएको छैन भन्न चाहिँ गाह्रो छ।
नेपालमा ऊर्जाको अवस्था चाहिँ कस्तो छ त?
ऊर्जाको समग्र स्थितिमा भन्यो भने हामी ऊर्जा अनिकालमा छौँ। जसरी हाम्रो खाद्यान्न नपुगेर अनिकालमा छौँ, ऊर्जा अनिकालमा छौँ र हामी दिगो रूपमा चाहिँ ऊर्जा प्रयोग गरेको चाहिँ छैनौँ। अहिले
तर ब्रिकेट अहिले तापीय ऊर्जाको वैकल्पिक स्रोतका रूपमा अगाडि आइरहेको छ। ब्रिकेट ग्रामीण जनता र सहरवासीका बीच सम्बन्ध जोडिदिने माध्यम समेत बनेको छ। यो ग्रामीण क्षेत्रमा आय आर्जनको कारण बनेको छ भने सहरवासीका लागि कोठा तताउने र सेकताप गर्ने न्यानो ऊर्जाको स्रोत भएको छ।
ब्रिकेटले वास्तवमा अहिले सहरका होटेलहरू जसलाई चाहिँ अब विशेष गरी विन्टरमा हिटिङहरू चाहिन्छ अथवा बाटामा मकै पोल्ने महिलादेखि लिएर 5 स्टारमा रोस्ट गर्ने अथवा बार्बेक्यू गर्नेहरूले पनि ब्रिकेट प्रयोग गरेका छन्।
फाइदा भने त अब आर्थिक फाइदा हो। आर्थिक फाइदा भइसकेपछि आफ्नो बालबच्चालाई पढाउन, स्वास्थ्यमा चाहिँ उपचार गर्न चाहिँ सेवा पुगिरहेको छ।
ब्रिकेट उद्योग खोलेपछि चाहिँ अब बाहिर जान नसक्नेहरूलाई, अब यस्तै त हो नि, अपाङ्गहरूलाई, बच्चाको आमा महिलाहरूलाई, अनि अलि बुढाबुढीहरूलाई, काहीँ गएर कमाएर खान नसक्नेहरूलाई चाहिँ रोजगारी पाउँदाखेरि राम्रो भइरहेको छ।
अब जस्तै पैसा कमाउनु जाने भएपछि त छुट पनि पाइँदो रहेछ नि। यति पैसा कमाउनु जाने अब दुई चार पैसा ल्याएर अनि घरको समस्या टार्ने भएपछि तर महिला दिदीबहिनीहरूलाई त्यति काममा जानलाई समस्या पर्दैन।
गाउँका मानिसहरूको जीवनयापन सजिलो पारिदिने ब्रिकेट आखिर कसरी बन्दो रहेछ त?
ब्रिकेट भनेको नि वास्तवमा त्यसलाई अलिकति अक्सिजन नभएको अवस्थामा अलिकति जलाएर त्यसलाई कम्प्रेस गर्ने हो, लुज बायोमासलाई कम्प्याक्टमा ल्याउने हो, ताकि चाहिँ त्यसमा थोरै भोल्युममा धेरै ऊर्जा होस्, ऊर्जालाई नै कम्प्याक्ट गरेको हो। जस्तै तपाईँले अब रुखको पात दाउराहरू जुन छ त्यो अलि लुज बायोमास छ, त्यो भने अब एक डोका लिनुभयो भने थोरै मात्रै ऊर्जा आउँछ। तर त्यसलाई चाहिँ हामीले अक्सिजन नभएको उसमा चाहिँ जलाएर, यदि अक्सिजन भयो भने फेरि त्यसबाट ऊर्जा निक्लेर सबै जान्छ। त्यसको अब हावा त्यसमा भएको मोइस्चरहरू जुन चाहिँ चिसोपनाहरू भगाएर त्यसलाई कम्प्याक्ट गऱ्यो भने अनि त्यसलाई प्रेस गरेपछि एउटा सानो बायोमासको ब्रिकेट भनेको एक डोका त्यो सुकेको घाँसपात बराबर हुनसक्छ, त्यही कम्प्रेस नै गरेको हो।
बढ्दो ऊर्जा सङ्कटको बेलामा एक अर्कालाई आरोप लगाइरहनुभन्दा सिन्धुपाल्चोकका ब्रिकेट उद्यमीहरू जस्तै समस्याको समाधानतर्फ जुट्न आवश्यक भइसकेको छ।
सन् 2003 देखि नेपाल वातावरण पत्रकार समुहले डकुमेन्ट्री फिल्म फेस्टिभल आयोजना गर्दै आएको छ। यो वर्ष पनि केही महिना अगाडि समुहले काठमाडौँ बाहिरका 5 ठाउँमा डकुमेन्ट्री फिल्म फेस्टिभल आयोजना गर्यो। हेरौँ सुशील मैनालीको रिपोर्ट।
पृथ्वीलाई जोगाउँ, वातावरण शिक्षा तथा दिगो विकास यो वर्षको फिल्म फेस्टिभलको नारा रहेको थियो। Television for Education Asia Pacific TVEP को सहयोगमा हामीले यो फेस्टिभल आयोजना गरेका थियौँ। साथै फेस्टिभललाई सफल पार्न अक्सफाम नेपाल, सामुदायिक पुस्तकालयको सञ्जाल रिड नेपाल र स्थानीय गैर सरकारी संस्थाहरूले सहयोगी हात बढाएका थिए। शिक्षाको माध्यमबाट वातावरण संरक्षण र दिगो विकासमा टेवा पुर्याउने हेतुले हामीले फिल्महरू छनौट गर्दा विशेष ध्यान पुर्याएका थियौँ। नेपालभित्र र बाहिर बनेका डकुमेन्ट्री फिल्महरू छनौट गरेका थियौँ। कृषि उत्पादनमा प्रविधिको महत्त्व बुझाउन हामीले गरिबी निवारणमा प्रविधि श्रृङ्खलाका रिपोर्टहरू, फोहोर व्यवस्थापनको नमुना प्रयास, जैविक विविधता संरक्षण शिक्षा, विवाद समाधान, हाम्रा संस्कृति तथा परम्परा, महिला शिक्षा र अधिकार जस्ता विषयका डकुमेन्ट्री फिल्महरू छनौट भएका थिए।
प्रशस्त धान हुने राजस्थानको कममा आधार। अरू मानिसले अन्न बनाएर पनि कमलाको खेतीपाती गरेका। 8 जनाको परिवार पाल्न उनी घर छेउबाट बग्ने कर्णाली नदीमा भर पर्छिन्।
नेपालको 2/3 भाग भिरालो छ। बर्खाका 3 महिना बाहेक अरू बेलामा पानी नहुनाले खेतीपाती कम हुन्छ। यसले किसानलाई निकै मार पर्छ। यस्ता बेलामा थोपा सिँचाइ प्रविधिले किसानलाई राहत दिन्छ। यस तरिकाले सिँचाइ गर्दा सबै बारी भिजाइरहनु र पाइप लिएर बस्नु पर्दैन। सरल थोपा सिँचाइ प्रविधिले पानीको थोपालाई बिरुवाको फेदसम्म पुर्याउँछ।
बजारलाई नै कुरूप बनाउने प्लास्टिकका यस्ता झोला प्रयोग गर्न प्रतिबन्ध लगाएपछि एउटा प्रश्न उठेको थियो, के यो नियमको पालना हुन्छ त?
पृथ्वीको तापक्रम दिनदिनै बढ्दै गइरहेको छ। यसको सबैभन्दा ठूलो असर हिमाली क्षेत्रमा परेको छ। हिमाली देशमा हिमरेखाको नजिक बस्ने मानिसहरू अहिलेसम्म नभोगेको प्राकृतिक असन्तुलनको मार खेप्न बाध्य छन्।
पिठो मात्रै पिन्ने घट्टमा सुधार गरेपछि धान कुट्न समेत गाउँ बाहिर जानु परेको छैन। अनि राति त्यही घट्टबाट निकालेको बिजुलीले गाउँमा बत्ती बलेको छ। साथै हामीले Nepal, Bharat, Cambodia, Laos, Thailand, फिलिपिन्समा बनेका वातावरण शिक्षा र दिगो विकास विषयका छोटा रिपोर्टहरू पनि सामेल गरेका थियौँ। क्याम्बोडियाका अन्य गाउँमा जस्तै यो दुर्गम गाउँ पनि फेरिँदैछ। तर यहाँ एउटा फरक कुरा पनि छ। यो समुदाय पानीमाथि बसेको छ।
आइटा आदिवासीहरूको एउटा समूह हो। उनीहरू फिलिपिनो आर्किपेलागोको सबैभन्दा ठूलो लुजोन टापुको पहाडी भेगमा बस्छन्।
असार 4 गते पूर्वेली नगर इलामबाट सुरु भयो यो वर्षको फिल्म फेस्टिभलको यात्रा। हामीले यहाँ इलामले नै सुरु गरेको हरित नगर बन्ने अभियानको सफलताको कथा देखाएका थियौँ। साथै अन्य फिल्महरू पनि प्रदर्शन गरेका थियौँ।
संरक्षणको लागि महत्त्वपूर्ण टेवा दिन्छ होला जस्तो लाग्यो मलाई।
एउटा चाहिँ इन्भाइरोमेन्ट सम्बन्धीको थियो होइन, एउटा चाहिँ सोसियल सम्बन्धी थियो, कसरी चाहिँ अब हामीले सोसियल एउटा फर इक्जाम्पल त्यो बच्चाहरू होइन, स्टुडेन्ट्सहरूलाई कसरी इन्भल्भ गराउन सकिन्छ।
श्रव्य दृश्य साधनको माध्यमबाट जुन यो कार्यक्रम अगाडि ल्याइएको छ, यसले ज्यादै महत्त्वपूर्ण सहयोग पुर्याउनेछ, किनकि यसबाट प्रत्यक्ष रूपमा उनीहरूले प्र्याक्टिकल्ली नै उनीहरूले देखेर गरेका कुराहरू प्रत्यक्ष रूपमा देखेर यस्तो यस्तो कुराहरू पनि गर्न सकिँदो रहेछ भन्ने कुरा जनमानसमा पुग्न सक्छ।
5 गते पनि इलाममै फिल्म देखाएपछि हामी असार 6 र 7 का लागि पुग्यौं इटहरी बजार। हरितनगर बन्ने धुनमा रहेको यो बजारमा हामीले महिला अधिकार, संस्कृति झल्कने फिल्महरू प्रदर्शन गरेका थियौं।
यो विद्यार्थीलाई बढी अनुशासनहरू सबै सिकाएर बाहिर व्यवहारिक शिक्षामा पनि परिवर्तन गराउनुपर्छ। व्यवहारिक शिक्षाले धेरै ज्ञान हासिल गरिन्छ। विद्यार्थीमा व्यवहारिक शिक्षाले नै गर्दा धेरै कुरा विकसित हुन्छ र विद्यार्थीलाई एउटा सफल र सक्षम नागरिक बनाउन पनि व्यवहारिक शिक्षा नै आवश्यक पर्छ भन्ने बुझियो।
सहरी परिवेशमा जुन ज्ञान आर्जन गरिरहेका विद्यार्थीहरू छन्, यी विद्यार्थीहरूका लागि चाहिँ एउटा ग्रामीण र विपन्न भेगमा भएका जुन यथार्थ छन् ती यथार्थलाई चाहिँ जस्ता तस्तै यहाँनिर देख्न पाए। त्यसैले उनीहरूले यथार्थ जीवन भोग्न पाए, देख्न पाए, यसमा चाहिँ उनीहरूलाई त्यो फाइदा हुन्छ जस्तो मलाई लाग्छ।
यसले धेरै सहयोग पुऱ्याउँछ, जस्तो यसले कजेस पनि देखाएको छ र त्यसको साथसाथै इफेक्ट्स र सोल्युसन पनि बताएको छ। जेको कारणले कजेस हुन्छ त्यसलाई न्यूनीकरण गर्ने यसले सोल्युसन दिएको छ, जसको कारण हामीले पोल्युसनहरू घटाउन सक्नेछौँ। त्यसैले यो प्रेजेन्टेसन उत्कृष्ट छ।
यो फिल्मले हामीलाई, हामी जस्ता यो विद्यार्थीहरूलाई धेरै ज्ञान दिएको छ, किनभने अब अहिलेको वायु परिवर्तन भइरहेको छ, अहिलेको समयमा वातावरण प्रदूषण भइरहेको छ, यसलाई के गरी जोगाउने भन्ने बारेमा अब यो विषय भनेको हाम्रै विद्यार्थीमा जान्छ। हामीले विद्यार्थीले नै यसको अभियान चलायो भने होइन, अब विद्यार्थीले नै यस्तो वातावरणको कार्यक्रमहरू धेरै गर्न सक्यो भने भोलि पर्सि हामी विद्यार्थीले नै हामीलाई यो पृथ्वीलाई बचाउन सकिन्छ। त्यो भएर यो कार्यक्रमले हामीलाई धेरैभन्दा धेरै सन्देश दिएको छ।
इटहरीमा नै असार 7 गते एउटा सोमा हामीले ज्येष्ठ नागरिकहरूका लागि मात्र पनि फिल्महरू देखाएका थियौँ।
थोरै मान्छेले पनि धेरै काम भएको देखियो। ताजा ताजा सब्जीहरू, गाईबस्तुको गुण पनि हेरियो, दुधहरू पनि ताजा ताजा हेरियो, यस्तै लाग्यो मलाई।
पूर्वको दुई सहरपछि असार 10 र 11 गते हामी आइपुग्यौँ चितवन जिल्ला। हामीले यहाँ गाउँ र सहरमा गरी फरक फरक फिल्महरू देखाएका थियौँ।
त्यसैले हामीले स्कुलको समयपछि यस्ता काम गर्यौँ। तर अहिले उनीहरूले यसको महत्त्व बुझे। त्यसैले अहिले यस्ता क्रियाकलापहरू पाठ्यक्रमकै एउटा अङ्ग जस्ता भएका छन्।
बछ्यौली गाउँ विकास समितिको सामुदायिक पुस्तकालयको भवनमा एउटा सो गरेका थियौँ। हामीले यहाँ सामुदायिक पुस्तकालयको महत्त्व झल्काउने डकुमेन्ट्रीहरूलाई विशेष प्राथमिकता दिएका थियौँ। ठुलो बाढी आएको ठाउँ जनावरका लागि निकै राम्रो वासस्थान बन्छ।
धेरै कुराहरू चाहिँ सबभन्दा पहिला त बालबालिकादेखि नै सुरु गर्नु पर्दो रहेछ भन्ने कुराहरू अलिक बढी सटिक लाग्यो।
अरू फिल्महरू हेरेको र यो फिल्मबाट चाहिँ धेरै नै राम्रो भएको मैले र हुन सक्ने र हाम्रो गाउँ विकास समितिलाई धेरै नै सहयोग पुगेको मैले पाएँ।
गाउँमा प्रदर्शन गरेर हामीले नारायणगढ बजारमा अर्को सो गरेका थियौँ।
यो फिल्मले विद्यार्थीहरूलाई आफ्नो आफ्नो पृथ्वीलाई बचाउने शिक्षा दिन्छ।
यस्तै फिल्म देखायो भने हरेक मान्छेमा चाहिँ आफ्नो आत्म गौरव, आत्मबल चाहिँ बढ्छ। त्यसैले यो जहाँसुकै यस्तै शिक्षा दिँदै जाओस् भन्ने कुरो म भन्न चाहन्छु।
सानो ट्याङ्कीबाट पनि थोपा थोपा पानी लगाएर तरकारी खेती गर्दाखेरि चाहिँ उनीहरूबाट चाहिँ मुनाफा पनि भएको, काम गर्न सजिलो पनि हुने र समग्र नेपालीहरूलाई चाहिँ विदेशमा भन्दा स्वदेशमा नै आफ्नो देशको लागि केही गरेदेखि राम्रो हुन्छ भन्ने मूल उद्देश्य चाहिँ यस हाम्रो डकुमेन्ट्रीबाट चाहिँ देखाइएको छ। जस्तै प्लास्टिकहरू कसरी नियन्त्रण गर्ने, इलाम क्षेत्रमा चाहिँ प्लास्टिक रहित क्षेत्र कसरी बनेको छ र प्लास्टिक हामीले चाहिँ कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा नि यस फिल्ममा देखाउन खोजिएको छ।
चितवनमा फेस्टिभल सकेर हामी पश्चिमी जिल्ला बर्दिया पुग्यौं। असार 14 र 15 गते हामीले बर्दिया राष्ट्रिय निकुञ्ज ठाकुरद्वारामा फिल्म देखाएका थियौं। यहाँ गाउँ पर्यटन झल्काउने फिल्महरू प्रदर्शन गरेका थियौं।
सबै मानिसहरू हाँसे। त्यति बेला त ऊ चुपचाप बस्यो, तर उसले यसको बदला धेरै वर्षपछि म असाध्यै बिरामी भएको बेला दियो।
बर्दियामा सकेर हामी सुर्खेततर्फ लाग्यौं। फिल्म देखाउने दिन यहाँ पानी परेकोले फिल्म हेर्ने मान्छेहरू कम आउलान् भन्ने लागेको थियो, तर पानी पर्न रोकिनासाथ मान्छेहरूको उल्लेख्य सहभागिता थियो।
यी बालबालिकाहरू
उनीहरू समुदायमा गए, विशेष गरी आमाहरूलाई सहभागी गराए।
थोरै लगानीमा पनि धेरै किसिमको आम्दानीहरू गर्न पाइँदो रहेछ। अनि प्लस धेरै कुराहरू पनि सिक्ने मौकाहरू पाइयो यो मुभीहरूद्वारा। कसरी के भन्छन् बाढी पहिरोबाट सुरक्षित रहने अनि कस्तो किसिमको प्लान्टेसनहरू गर्ने भन्ने कुराहरू सिकियो।
हामी पनि त्यस्तै गर्न, गाई भैँस गाई पाल्ने, खेती किसान गर्ने, तरकारी लाउने राम्रो लाग्यो।
सबै मिलेर गर्नुपर्छ। रोजगार त अब रोजगार भइहाले, अनि बेरोजगारहरू यस्तै समुदायमा मिलेर त्यस्तै प्रगति गर्न राम्रो हुन्छ जस्तो लाग्यो।
राम्रो घाँसपात यताउता सबै कुराहरू देख्दा तरकारीहरू।
काठमाडौँ बाहिरका 5 ठाउँमा प्रदर्शन गरिसकेपछि यो वर्षका लागि फिल्म फेस्टिभलको यात्रा हामीले समापन गर्यौं।
यहाँ गर्नुपर्ने कामका बारेमा सोधेको थिएँ।
सानै भए पनि वातावरण, शिक्षा र दिगो विकासका सम्बन्धमा एक ठाउँमा भएका सफल र उदाहरणीय कथाहरूलाई अर्को ठाउँका मानिसहरूलाई हेर्ने मौका दियौं र अनुभव साटासाट गर्ने कामको सुरुवात गर्यौं। हामीले आयोजना गरेको यो फेस्टिभलमा सहभागी मानिसहरूले वातावरण, शिक्षा र दिगो विकास जस्ता विषयहरूमा छलफल गरिरहन् भन्ने हामी चाहन्छौँ।
आजको आँखी झ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भणिमण्डल, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना हो neface@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।